ठिक छ, म पापी हुँ, सत्य हुँ, कर्म त एक दिन देखिन्छ, सत्यताको फल एक दिन हुन्छ, तर मैले कसैप्रति अपराध गरेको छैन।
धर्तिमाता भनिने बिष्णु कुँवर पक्राउ। आज हामी यही न्युज अपडेटको साथमा उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। नेपाली सेनाको जङ्गी अड्डासँगै जोडिएको भद्रकाली मन्दिरमा एक साता अघि आफूलाई धर्तिमाता बताउने महिलाले युवतीलाई यातना दिएको विषयमा प्रहरीले अनुसन्धान थालेको छ। सामाजिक सञ्जालमा महिलाले युवतीलाई गालीगलौज गर्दै कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले छानबिन सुरु गरेको हो। अनुसन्धान अधिकृतका अनुसार त्यसरी कुटपिट गर्ने महिला बुटवलकी बिष्णु कुँवर भएको खुलेको छ। प्रहरीले उनीसँग टेलिफोन सम्पर्क पनि गरिसकेको छ, तर उनले आफू बसेको ठेगाना भने बताएकी छैनन्। हामीले उनलाई पनि काठमाडौँमा बोलाइसकेका छौँ, काठमाडौँ प्रहरी परिसर टेकुका डीएसपी होबिन्द्र बोगटीले भने। अब पीडितको पहिचान भएपछि थप कारबाही अघि बढ्छ। कुँवरबाट पीडित महिलालाई नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन उनले आग्रह गरेका छन्। पीडितको जाहेरीपछि हामीलाई कानुनी कारबाहीका लागि सहज हुन्छ, उनले सुनाए। भिडियोमा देखिएको बाहेक अन्य कोही पीडित हुनुहुन्छ भने पनि सम्पर्कमा आउनुहोला। भिडियोमा कुँवरले युवतीलाई पिट्दै त को होस् छिटो निस्की भनेर गाली गरेकी छन्। उनले तेरो मासु खाम्ला मलाई चिन जस्ता शब्दहरूको प्रयोग पनि गरेकी छन्। भिडियोमा दुई प्रहरी अधिकृत पनि देखिएका थिए। अनुसन्धान अधिकृतले ती प्रहरी भिड नियन्त्रणका लागि त्यहाँ खटिएको दावी गरेका छन्। सामाजिक सञ्जालमा भने युवतीमाथि आक्रमण भइरहँदा प्रहरी र अन्य सर्वसाधारण मौन बसेको भन्दै आलोचना भएको थियो। अघिल्लो वर्ष 1 भदौदेखि लागू भएको मुलुकी अपराध संहिताले बोक्सीको आरोपमा अपमानजन्य व्यवहार गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना र क्षतिपूर्तिको व्यवस्था गरेको छ। कसुर गर्ने व्यक्तिबाट पीडित व्यक्तिलाई पुगेको क्षति वा पीडा बापत मानसिक क्षतिपूर्ति भराइदिनुपर्ने व्यवस्था पनि गरिएको छ। नेपाली सेनाको मुख्यालय नजिकै भद्रकाली मन्दिरमा आफूलाई धर्तिमाता बताएर युवतीलाई यातना दिने महिला पक्राउ परेकी छन्। काठमाडौँ प्रहरी परिसर टेकुको विशेष टोलीले उनलाई शुक्रबार बिहान बालाजुबाट पक्राउ गरेको हो। काठमाडौँ प्रहरी परिसरका डीएसपी होबिन्द्र बोगटी नेतृत्वको टोलीले उनलाई पक्राउ गरेको हो। अहिले उनलाई काठमाडौँ प्रहरीको हिरासतमा राखिएको छ। एक साता अघि उनले सर्वसाधारणको भिडका बीच युवतीलाई यातना दिएकी थिइन्, जसको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। घटनालाई लिएर सर्वसाधारणले प्रहरी प्रशासनको आलोचना गरेपछि अनुसन्धान सुरु भएको थियो। प्रहरीले हालसम्म पीडितलाई भने भेटेको छैन। यद्यपि पीडितलाई उजुरी दिन आग्रह गरिएको छ। यो खबर सुनिसकेपछि तपाईँको आफ्नो मनमा लागेको विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यस्तै नै ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद।